दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समसामयिक राजनीतिक देशभरका विभिन्न अपडेट छन्। आज माघ 13 गते मंगलबार दिनभर आज कहाँ कहाँ नेताहरूको दौडधौड छ र के के हुँदैछ त निर्वाचनबारे, यसबारेमा विशेष जानकारी। निर्वाचन आयोगले अहिलेसम्म के के तयारी गर्यो, नेताहरू विरुद्ध एकपछि अर्को गर्दै निर्वाचन आचार संहिताको उजुरी परिरहेको छ। बालेन शाहदेखि हर्क साम्पाङसम्मलाई उजुरी परिराखेको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। साथै हर्क साम्पाङले बालबच्चालाई प्रयोग गरेको भन्दै उनीमाथि उजुरी परेको समाचार आएको छ। साथै अन्तरिम सरकारले अहिलेसम्म के के काम कारबाही गर्न सफल भयो त? युवा आशा र यथार्थको कसीमा बालेन शाह परिवर्तनको प्रतीककी दूरीको राजनीतिक चुनाव प्रचार गर्न चल्दा लिँदै लिँदै हुनुहुन्छ सूचना सङ्कलन गर्दै आयोग। साउदीसँग भएको श्रम सम्झौतामा के छ यसबारेमा पनि विशेष अपडेट। रविको मुद्दा संशोधनको निर्णय विरुद्ध सर्वोच्च अदालतले खोजेको थप सकल प्रमाण के हो त? गगन थापा र अमरेश कुमार सिंहको रोचक भिडन्त हुने सर्लाही 4मा कति छन् मतदाता, यस्तो छ विवरण। तत्कालीन माओवादी नेता नेकपा एमालेमा प्रवेश, बालेनको राजनीतिक सक्रियतासँगै रवि लामिछाने छायामा। बालेनलाई स्वागत गर्न विमानस्थल गएका समर्थक गाडीबाट खस्दा 5 जना घाइते। सर्लाही पुगेका गगन कुमार थापाले गरे सर्लाहीबाटै यति ठूलो घोषणा। सामाजिक सञ्जालमा बालेनले दिएका अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी, हर्क साम्पाङ विरुद्ध पनि निर्वाचन आयोगमा उजुरी। 5वटा हाइड्रोलाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने सरकारको निर्णय। युवा आशा र यथार्थको कसीमा बालेन शाहको कतिको होला त आदर्श। काङ्ग्रेस र नेकपाका नेता कार्यकर्ता राजसभा प्रवेश स्वर्णिम वाग्ले गरे भव्य स्वागत। आचार संहिता उल्लङ्घनका उजुरीमा निर्वाचन आयोगद्वारा धमाधम स्पष्टीकरण माग। बालेन शाह विरुद्ध निर्वाचन विरुद्ध परेको अभियोग के हो त? मन्त्री परिषद बैठक 4 जलविद्युत आयोजनाले राष्ट्रिय वन क्षेत्रमा प्रयोग गर्न स्वीकृति। दुर्गा प्रसाईको आफ्नै पारा। मकवानपुरमा गुडिरहेको डिजेल ट्याङ्करमा आगलागी, के कति क्षति भयो यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा दिनेछौँ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र माधव कुमार नेपालको तजबिजमा चल्न थालेको झलनाथ खनालको आरोप। बालेनलाई हेर्न आतुर नेपालगञ्ज र देशै प्रधानमन्त्रीको हेर्न आतुर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत सर्लाही क्षेत्रमा 4मा हुने प्रतिस्पर्धा निकै रोचक हुने आकलन गरिएको छ। यो निर्वाचन क्षेत्रबाट 2079 को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा अमरेश कुमार सिंह निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी केन्द्रको गठबन्धनका बावजुद यो क्षेत्रमा काङ्ग्रेस पराजित भएको थियो। यद्यपि आसन्न निर्वाचनमा यसै क्षेत्रबाट नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार बनेका छन्। सर्लाही 4मा एमालेबाट अमनेश कुमार यादव, नेपाली कम्युनिस्ट पार्टीबाट रजनीश राई उम्मेद्वार रहेका छन्। अमरेश कुमार सिंहले यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार दिएका छन्। यहाँ जसपा नेपालबाट रामेश्वर राई यादव, जनमत पार्टीबाट राकेश कुमार मिश्र, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट राम चरित्र सहनी, उज्यालो नेपाल पार्टीबाट पीताम्बर कुशवाहा लगायतका उम्मेद्वार रहेका छन्। जिल्लाको दक्षिण पश्चिम भागमा पर्ने सर्लाही 4मा मधेसी मूलका मतदाताको बाहुल्यता रहेको छ। यहाँ कुल 1,21,012 मतदाता रहेका छन्। यो निर्वाचन क्षेत्रमा बरथवा नगरपालिका 1, 2, 3, 4, 13, 14, 15 गरी 7वटा, गोडैटा नगरपालिकाको 1 देखि 12 सम्मका ओडा, धनकौल गाउँपालिकाका 1 देखि 7 नम्बरसम्मका ओडा, बलरा गाउँपालिकाका 1 देखि 11 सम्म ओडा, बसबरिया गाउँपालिकाका 1 देखि 3 नम्बरसम्मका ओडा, रामनगर गाउँपालिकाका 1 देखि 7 नम्बरसम्मका ओडा र विष्णु गाउँपालिका 1 देखि 4 नम्बरसम्मका ओडा पर्दछन्। कुन ओडामा कति मतदाता? बर्थवा नगरपालिकामा ओडा नम्बर 1, 1, 2, 3, 4, 5, 6, 7, ओडा नम्बर 2मा 2, 8, 9 र 5, त्यसैगरी ओडा नम्बर 3मा 3353, ओडा नम्बर 4मा 1178, ओडा नम्बर 13मा 2332 मतदाता रहेका छन्। यसपालि भने गगन कुमार थापा र अमरेश कुमार सिंहको कडा प्रतिस्पर्धा हुने भएको छ भने अमरेश कुमार सिंहले कुनै पनि हालतमा गगन कुमार थापाले नजित्ने दावी गरेका छन् भने यतिखेर कडा भिडन्तको रोचक दृश्य देख्न सकिन्छ, किनकि यतिखेर गगन कुमार थापा र अमरेश कुमार सिंह बीचको प्रतिस्पर्धाले सर्लाही 4 पनि निकै रोचक बनेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले विभिन्न चारवटा जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले सुती खोला जलविद्युत आयोजना, तामाकोशी पाँचो जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको हो। बैठकले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव चन्द्रकान्त पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गुडिरहेको डिजलको गाडीमा भीषण आगलागी भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 चुरीमाई स्थित पूर्व पश्चिम सडक खण्डमा सोमबार दिउँसो गुडिरहेको डिजेल बोकेको ट्याङ्करमा आगलागी भएको हो। अमलखेलगञ्जबाट रूपन्देहीतर्फ जाँदै गरेको लु 1 ख 6609 नम्बरको डिजेल लोड गरिएको ट्याङ्करमा अपराह्न 4:20 बजेको समयमा आगलागी भएको हो। गुडिरहेको ट्याङ्करको इन्जिनको भागबाट 81 आगो सल्किएको थियो। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय पशुपति नाथनगरबाट प्रहरी निरीक्षक किशोर आचार्यको कमान्डोमा र प्रहरी चौकी रातो माटीबाट ट्राफिक प्रहरी सहितको टोली तत्काल घटनास्थल पुगेको थियो। प्रहरी र दमकलको सक्रियतामा साँझ 5:05 मात्रै आगो पूर्ण रूपमा नियन्त्रणमा आएको बताइएको छ। हेटौडा उपमहानगरपालिका र नेपाल आयल निगम अमलखेलगञ्ज डिपोको एक एक वटा गरी जम्मा दुईवटा दमकलको प्रयोग गरी आगो निभाइएको हो। आगलागीबाट ट्याङ्करको गाडीको इन्जिनको भागमा क्षति पुगे पनि डिजल भण्डारण गरिएको ट्याङ्कीको भने भाग सुरक्षित रहेको प्रहरीले जनाएको छ। इन्धन भरिएको ट्याङ्कीमा आगो नसल्किएका कारण ठूलो सम्भावित दुर्घटना भने टरेको छ। घटनामा कुनै पनि मानवीय क्षति भएको छैन। ट्याङ्कर चालक रूपन्देहीको सैना मैना नगरपालिका 3 बस्ने 58 वर्षीय चालक कृष्णबहादुर थापा सकुशल रहेको प्रहरीले जनाएको छ। ट्याङ्करमा उनी मात्रै सवार थिए। आगलागीका कारण केही बेर प्रभावित भएको पूर्व पश्चिम राजमार्ग अहिले सञ्चालनमा आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 उल्लङ्घन गर्ने राजनीतिक दल, उम्मेद्वार, सरकारका पदाधिकारी र गैर सरकारी संस्थालाई स्पष्टीकरण मागेको छ। यही माघ 4 गते राति 12 बजे निर्वाचन आचार संहिता लागू भएदेखि माघ 11 गतेसम्म 8वटा स्पष्टीकरण सोधिएको आयोगका सहायक प्रवक्ता सीतापुन श्रेष्ठले जानकारी दिइन्। राष्ट्रिय समाचार समिति राससका अनुसार आयोगले काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 4बाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार रहेका वरिष्ठ अधिवक्ता डा सुरेन्द्र भण्डारी र कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई माघ 7 गते स्पष्टीकरण सोधिएको थियो। दुवैजनालाई 3 दिनभित्र स्पष्ट जवाब पेश गर्न पत्रचार गरे पनि हालसम्म जवाब प्राप्त नभएको श्रेष्ठले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला क्षेत्र नम्बर 4 का उम्मेद्वार भण्डारीलाई निर्वाचन आचार संहिता 2082 को दफा 4 को खण्ड च अनुसार स्पष्टीकरण मागिएको हो। सो दफा अनुसार ज्येष्ठ नागरिक, महिला, यौनिक र लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको भावनामा आँच आउने वा चरित्र हत्या हुने गरी निर्वाचन प्रचार प्रसार वा गर्न वा गराउन नहुने व्यवस्था रहेको छ। यसैगरी कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई निर्वाचन आचार संहिता 2082 को दफा 5 को खण्ड क अनुसार स्पष्टीकरण सोधिएको हो। सो दफामा नेपाल सरकार, प्रदेश सरकार, मन्त्री र स्थानीय कार्यपालिका तथा सोका पदाधिकारीले पालना गर्नुपर्ने आचरणको विषय उल्लेख छ। सो दफाको खण्ड कमा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भन्ने व्यवस्था छ। यही व्यवस्था पालना नभएको भने निर्वाचन आयोगमा उजुरी परेको हो। दोलखा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जगदीश खरेललाई पनि निर्वाचन आचार संहिता 2082 को दफा 13 को उपदफा 1 को खण्ड ढ र अण बमोजिम माघ 8 गते 3 दिनभित्र स्पष्टीकरण पेश गर्न पत्रचार गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन शाहका समर्थकहरू स्वागत गर्न विमानस्थल जाने क्रममा गाडीबाट खसेका छन्। गाडीमा चढेका 4-5 जना समर्थकहरू पछाडिको ढालाबाट खसेको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी अङ्गुर जीसीले जानकारी दिएका छन्। विमानस्थलभित्रको सडक भएकाले गाडी स्पिडमा नभएको हुँदा सामान्य घाइते भएको एसपी जीसीले जानकारी दिएका छन्। बालेनलाई स्वागत गर्न जाने क्रममा गाडी ओभरलोड थियो र पछाडिको ढालाबाट खसेको बताइएको छ भने दुईजनाको अवस्था सामान्य रहेको छ। अन्यलाई भने खासै घाइते भएको अवस्था थिएन। त्यसै गरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वरिष्ठ नेता भइसके बालेन्द्र शाह बालेनको राजनीतिक सक्रियता बढेको छ। माघ 4 गते काठमाडौँ महानगरपालिकाको नगर प्रमुखबाट राजीनामा दिएका बालेन रासोपाको केन्द्रीय कार्यालय वनस्थली स्थित घण्टीघर पुगेर पदबहाली गरे। घण्टीघर प्रवेशका क्रममा उनलाई शुभेच्छुकहरूले भव्य रूपमा स्वागत गरेका थिए। घण्टीघर प्रवेशका क्रममा उनलाई शुभेच्छुक, समर्थक तथा रासोपाका नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका हुन्। थामी नसक्नुको भिडले बालेनलाई हाई हाई गर्दा सँगै रहेका सभापति रवि लामिछाने छायामा परेका थिए। केन्द्रीय समितिको छोटो बैठक बसेर बेलुका बालेनसहित सभापति रवि, उपसभापति डोलप्रसाद अर्याल, प्रवक्ता मनिष शाह लगायतका शीर्ष नेता जनकपुर पुगेका थिए। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका केन्द्रित उद्घोषक सभालाई सम्बोधन गर्न उनीहरू मधेस झरेका थिए। माघ 5 गते जनकपुर धामको तिरहुतिया गाछीमा आयोजित कार्यक्रममा बालेन र रवि मधेसी लवच र वेशभूषामा सँगै मञ्चमा देखिएका थिए। पुस 13 गते बालेन समूहसँग भएको 7 बुँदे सहमतिमा रासोपाले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको थियो। महोत्तरी पुर्खौली घर भएका बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरेर मधेसको जनमत प्रभावित पार्ने रणनीतिका साथ रासोपा अगाडि बढेको देखिन्छ। मधेसी मूलका व्यक्तिलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेका कारण पनि जनकपुरमा बालेनको क्रेज निकै बढेको देखिन्थ्यो। उनलाई हेर्नका लागि मधेसका 8वटै जिल्लाबाट मानिस जनकपुर आएका थिए। सभामा उनले मैथिली भाषामा दिएको सन्तुलित अभिव्यक्तिले राष्ट्रिय स्तरमा चर्चा पायो। तर सोही सभामा प्रमुख अतिथिको रूपमा भाषण गरेका सभापति रवि लामिछाने भने गुमगाम जस्तै छन्। माघ 6 गते बालेन आफ्नो उम्मेदवारी मनोनयन दर्ताका लागि दमक पुगेका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै परम्परागत निर्वाचन क्षेत्र झापा 5मा उम्मेदवारी दिएकाले बालेन यति बेला चर्चामा छन्। उम्मेदवारी दर्ताका दिन स्वतःस्फूर्त रूपमा पूर्वका जिल्लाबाट उनलाई हेर्न ठूलो भिड लागेको थियो। वरिष्ठ नेता बालेनको पक्षमा जनउभार देखिँदा सभापति रवि भने सहकारी ठगी मुद्दाको सुनाइका लागि पर्सा जिल्ला अदालतमा पुगेका थिए। उम्मेदवारी दर्ताकै दिन रविलाई अदालतले 1 करोड धरोटी माग गर्यो। अदालती प्रक्रिया पूरा गर्न समय लाग्ने भएका कारण उनले वारिस मार्फत निर्वाचन क्षेत्रमा चितवन निर्वाचन क्षेत्रमा 2मा उम्मेदवारी दर्ता गराए। तत्कालीन सरकारले उनी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गराए पनि वर्तमान सरकारले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि महाधिवक्ता मार्फत पहल गरेको छ। यद्यपि यस विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। रवि विरुद्ध काठमाडौँ, चितवन, कास्की, रूपन्देही र पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन छन्। सोही मुद्दामा पूर्वपक्षका लागि 8 महिना जेल बसेका उनी उच्च अदालत बुटोल इजलासको आदेश अनुसार तोकिएको धरोटी बुझाएर मङ्सिरमा रिहा भएका थिए। यता काठमाडौँ महानगरपालिकाको नगर प्रमुखबाट राजीनामा दिएर फुर्सदिला देखिएका बालेन पूर्वपछि दौडाहामा निस्किएका छन्। उम्मेद्वार मनोनयन दर्तापछि इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा लगायतका पूर्वी जिल्लाको भ्रमण सम्पन्न गरेर काठमाडौँ फर्केका उनले आइतबार ललितपुर स्थित कुमार बेनको घरमा बसेर पार्टीका नेताहरू उम्मेद्वारहरूसँग छलफल गरेका थिए। उनी हाल सुदूरपश्चिम दौडाहामा छन्। पार्टीभित्र रविको एक छत्र क्रेज रहेको बेला बालेनको आगमनसँगै उनी छायामा पर्न थालेको चर्चा भइरहेको छ। तर नेता शिशिर खनाल भावी प्रधानमन्त्रीको उम्मेद्वार देश दौडाहामा निस्किनु स्वाभाविक भएको बताउँछन्। रवि छायामा परेको नभई निर्वाचन आचार संहिताका कारण सार्वजनिक सभा समारोहमा नदेखिएको उनको जिकिर छ। सभापति रविले 5वटा जिल्लामा मुद्दाको तारिक बुझ्नुपर्ने भएकाले पनि सामाजिक गतिविधिमा समय दिन नभ्याएको बताइएको छ। बालेनजी हाम्रो भावी प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ, त्यसका लागि पनि उहाँ देश दौडाहामा हुनुहुन्छ। प्रधानमन्त्रीको उम्मेद्वार भएपछि स्वाभाविक रूपमा क्रेज भइहाल्छ। उनले नेपाली खबरसँग कुराकानी गर्दै भने, यसको मतलब रविजी गुमगाम भएको होइन। निर्वाचन आचार संहिताले सभा समारोह घर दैलो गर्न मिल्दैन, त्यसमा पनि उहाँ विरुद्ध 5वटा अदालतमा मुद्दा छ। आन्तरिक झमेलाले पनि समय निकाल्न भ्याउनु भएको छैन। यो पटक रासोपाले 164 निर्वाचन क्षेत्रमा उम्मेद्वार दिएको छ। उम्मेद्वार छनौटमा पनि सामाजिक लोकप्रियता हासिल गरेका व्यक्तिहरूलाई प्राथमिकता दिएको पार्टीका नेताहरूले दावी गरेका छन्। समानुपातिक बन्द सूचीमा समेत सेलिब्रेटी तथा लोकप्रिय अनुहारलाई राखिएको छ। पुराना राजनीतिक दल र त्यसका नेतृत्वका कारण देशमा असन्तुष्ट पोखिएको भन्दै रविले 2079 साल असारमा वैकल्पिक राजनीतिको रूपमा रासोपा स्थापना गरेका थिए। पार्टी खोलेको 5 महिनामै निर्वाचनमा होमिएको रासोपाले अघिल्लो निर्वाचनमा 11,30,000 समानुपातिक मतसहित 21 सिट हात पारेको थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई नयाँ र पुराना दलबीच जनमत संग्रहको रूपमा हेरिएको छ। जेनजी विद्रोहका कारण सत्ता गुमाएको एमाले यस निर्वाचनलाई देश निर्माण र विध्वंस बीचको लडाईँको रूपमा व्याख्या गर्ने गरेको छ। निर्वाचनपछि रासोपाभित्र शक्ति सन्तुलन कसरी अगाडि बढ्ला भन्ने चासो बढेको छ। रासोपाका नेताहरूका अनुसार अहिले रवि र बालेनको एउटै मिसन पार्टीलाई बहुमत जुटाउनु नै हो। तर भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन 2048 सालदेखि पकड जमाएर बसेका प्रभावशाली नेता ओलीको निर्वाचन क्षेत्रबाट उठेका र रवि लामिछानेका मुद्दा मामिलाका कारण कानुनी झमेलामा परेका कारण अपेक्षाकृत नतिजा नआई रासोपा कसरी अगाडि बढ्ला भन्ने धेरैको चासो बनेको छ। पार्टीको नीति, आदर्श, सिद्धान्त र विचारमा नभई लोकप्रियतावादको जगमा नेता बनेका रवि लामिछाने बालेन शाह रसायनले पार्टीलाई एकजुट बनाउन कतिको सामर्थ्य राख्ने हो भन्ने त्यो आगामी चर्चाले मात्रै देखाउने छैन।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले राष्ट्रिय स्वाभिमान, स्वाधीनता, स्वतन्त्र र अखण्डताका पक्षमा उभिने शक्ति एकजुट हुनुपर्ने बताएका छन्। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका उनले आइतबार नेकपा एमालेको क्षेत्र नम्बर 5 स्तरीय भेलालाई सम्बोधन गर्दै राष्ट्रियताको विपक्षमा उभिनेहरूलाई जनताले चिन्नुपर्ने र एमाले मुलुकको हितबारे अरू कुरामा ध्यान दिने नदिने स्पष्ट पारेका छन्। उनले विकास निर्माणका मुद्दा हामीले उठाउँदै आएका छौँ। एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा धेरै राम्रा कामका सुरुवात भएका थिए। पुरा नभएका काम सम्पन्न गर्नका लागि एमाले जित्नुको विकल्प नभएको उनको भनाइ छ। कुनै पनि हालतमा एमाले जित्नुपर्ने र एमाले बाहेक अरूले देश बनाउन नसक्ने ईश्वर पोखरेलको भनाइ छ। ईश्वर पोखरेल तिनै हुन् जो ओलीसँग महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएका थिए। तर पराजित भएका नेताहरूमध्येमा एमाले यतिखेर दुईजनालाई मात्रै टिकट दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देश यतिखेर पूर्ण रूपमा राजनीतिकमय बनेको छ। सबै राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन् र मतदातासँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै आफ्नो पक्षमा भोट मागिरहेका छन्। पुराना स्थापित दल र नयाँ उदाएका दलहरूबीच तीव्र प्रतिस्पर्धा चलिरहेको छ। यस क्रममा नेताहरू मतदाताले आफ्नो पक्षमा पार्न गाउँ सहर दौडधुपमा व्यस्त देखिएका छन्। यही राजनीतिक सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता बालेन्द्र शाह झापाबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनावी भिडन्तको तयारीमा रहेको चर्चा व्यापक छ। यसलाई समयले मागेको परिवर्तन र युवाले रोजेको खोजेको नयाँ राजनीतिक विकल्पका रूपमा व्याख्या गरिएको छ। तर यहाँ गम्भीर प्रश्नहरू उठ्छन्। बालेन शाह कति राजनीतिक व्यक्ति हुन्? उनले 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दा जनप्रतिनिधिका रूपमा कस्तो व्यवहार देखाए? उनले गरेका काम र उनले रोजेको कार्यशैलीले कस्तो हदसम्म मतदाताको विश्वास जित्न सक्यो? महानगरका जनताले मत दिएर जिताएका नेतालाई धेरै नागरिकले एकपटक पनि प्रत्यक्ष भेट्न नपाएको गुनासो व्यापक छ। 3.5 वर्षको कार्यकालमा उनले आफ्नो मतदातासँग नियमित अन्तर्क्रिया नगरेको, जनसुनवाई र संवादप्रति रुचि नदेखाएको आरोप लाग्दै आइरहेको छ। मिडियाबाट टाढा रहने, सार्वजनिक फोरममा उभिएर प्रश्न उत्तरको सामना गर्न नचाहने उनको स्वभावले नेतृत्वप्रतिको दूरी झनै बढाएको देखिन्छ। सधैँ हतारो र दौडधुपमा देखिने तर स्थिर भएर जनताको कुरा सुन्न नचाहने प्रवृत्ति साथै आफूलाई राजकीय ठाँटमा उभ्याइरहने शैली राजनीतिक नेतृत्व र मतदाता बीचको सम्बन्धसँग मेल खाँदैन भन्ने आलोचना बलियो हुँदै गएको छ। राजनीतिक अन्तत संवाद र विश्वासमा टिक्ने प्रक्रिया हो, एकतर्फी निर्णय र मौनतामा होइन। आजको चुनावी प्रचार प्रसारको समयमा यही पनि प्रवृत्ति दोहोरिएको देखिन्छ। खुला सभाभन्दा कोठाभित्र बसेर सामाजिक सञ्जाल विशेष गरी फेसबुक स्ट्याटसमा सक्रिय रहने बालेन शाह मतदाता सामु प्रत्यक्ष रूपमा फेस गर्न नचाहने वा नसक्ने हुन् कि भन्ने प्रश्न उठेको छ। यही चरित्रलाई मतदाताले नजिकबाट नियालिरहेका छन् र यसले उनको राजनीतिक यात्रामा सकारात्मक नकारात्मक प्रभाव पार्ने हो, यसको मूल्याङ्कन हुँदैछ। निस्सन्देह सामाजिक सञ्जालको प्रभावले ठूलो युवा जमात बालेनतर्फ आकर्षित छ। अर्कोतर्फ पुराना दलका नेताहरूले गरेको भ्रष्टाचार, सुशासनको कमजोरी र दशकौंदेखिको असफल नेतृत्वबाट आजित मतदाताको आक्रोश पनि बालेन र रासोपातर्फ केन्द्रित भएको छ। तर केवल आक्रोश र भावनाको भरमा राजनीति दीर्घकालसम्म चल्न सक्दैन। कुनै पनि नेतालाई आवश्यकभन्दा बढी उचाल्नु वा पूर्ण रूपमा खारेज गर्नु दुवै गलत हुन्छ। बालेन शाहलाई परिवर्तनका देवताका रूपमा चित्रण गर्ने प्रवृत्तिले भोलि निराशा जन्माउन सक्छ। आजको आवश्यकता व्यक्ति पूजा होइन, स्पष्ट एजेन्डा, भिजन, कार्ययोजना र जवाबदेहिताको हो। अन्ततः मुख्य प्रश्न यही रहन्छ, बालेन शाहसँग देश बनाउने ठोस योजना के छ? सुशासन, अर्थतन्त्र, रोजगारी, संघीयता र राष्ट्रिय राजनीतिबारे उनको स्पष्ट भिजन र कार्यान्वयन क्षमता कति विश्वसनीय छ? सामाजिक सञ्जालको लहरभन्दा माथि उठेर यिनै प्रश्नको उत्तर खोज्नु नै आजका सचेत मतदाताको र सचेत नागरिकहरूको यही नै ठुलो कुरा हो। बालेन शाहले कतिको देशको विकास गर्न सक्छन् भन्दा पनि उनी कतिको मतदाता माझ भिज्न सक्छन् भन्ने गौण विषय बनिराखेको छ। किनकि बालेन शाह 3 वर्षसम्म कसैसँग नबोली फेसबुकमा स्ट्याटस मात्रै लेखेको भरमा महानगर चलाइरहेका थिए अथवा महानगर हाँकिरहेका थिए। तर पछिल्लो समयमा प्रधानमन्त्री समेत बन्ने दौडमा रहेका बालेन शाहको यस्तो रवैयाले कुनै पनि हालतमा मतदाताले भोट दिँदैन भन्ने यो कुरा रासोपाले राम्रोसँग बुझेको हुनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरी 1का उम्मेद्वार हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको आरोपमा उजुरी परेको हो। उनी विरुद्ध धरान नगर बाल सञ्जालले जिल्ला प्रहरी कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको छ। उजुरीमा बालबालिका ऐन 2075 को परिप्रेक्ष्य 2 दफा 7 को उपदफा 970 अनुसार बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक उद्देश्यका निम्ति प्रयोग गर्न नपाइने व्यवस्था रहेको तर उम्मेद्वार त्यस विरुद्ध गएको उल्लेख गरिएको छ।
सञ्जालले साम्पाङलाई निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित गराई यसबारे छलफल गर्न र आचार संहिता उल्लङ्घन गर्दा हुने कारबाही पनि माग गरेको छ। निर्वाचन अधिकृत दिव्यराज घिमिरेले प्रमुख निर्वाचन अधिकृतको संयोजकत्वमा उजुरी अध्ययन समिति बनेको र उक्त समितिले अध्ययन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएका छन्। ऐनमा बालबालिकाको प्रयोग गरेको प्रमाणित भए 1 लाख रुपियाँसम्मको जरिमाना र उम्मेदवारी दर्ता नै खारेज हुन सक्ने उल्लेख छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। धरानका मेयरबाट राजीनामा दिएका निवर्तमान मेयर हर्क साम्पाङ यतिखेर चुनावी दौडधुपमा रहेका छन्। त्यसले गर्दा पनि उनी विरुद्ध बालबालिका प्रयोग गरेको भन्ने उजुरी परेको छ भने यता रासोपाका वरिष्ठ नेता बालेन शाहप्रति पनि उजुरी परेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार रासोपाका वरिष्ठ नेता बालेन शाहप्रति पनि निर्वाचन आयोगको आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी परेको हो। पछिल्लो समयमा बालेन शाह निकै चर्चामा आएका छन्। चर्चामा आइसके उनको विरुद्ध पनि उजुरी परेको स्रोतले जनाएको छ। महानगरपालिकाका पूर्व मेयर बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको हो। निर्वाचन आचार संहिता, प्रचलित कानुन तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र महाहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको हो। निवेदक धर्मराज तिमिल्सेलाले निर्वाचन आयोगमा उजुरी दिएका छन्। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। निवेदनमा बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्या र आतंककारी देश जलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएका गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ। यता यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने, वैधानिक राजनीतिक दलप्रति जनघृणा फैलाउने र मतदाताको मानसिकता भ्रमित पार्ने खतरा रहेको निवेदनमा उल्लेख छ। यस्ता गैरजिम्मेवार अभिव्यक्तिले निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयमुक्त रूपमा सम्पन्न गर्ने संवैधानिक उद्देश्यलाई कमजोर बनाउनुका साथै लोकतान्त्रिक बहसलाई नीति र विचारको तहबाट हिंसात्मक आरोप र अफवाहको तहमा झार्ने काम गर्दछ, निवेदनमा भनिएको छ। नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानुनले निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति तथा अपुष्ट आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरेको स्मरण गराउँदै निवेदनमा उक्त अभिव्यक्तिको तथ्यपरक छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक काम कारबाही गर्न माग गरिएको छ। यसैगरी निवेदनमा महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावी प्रचारका लागि भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरेको देखिने भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै सो कार्य पनि निर्वाचन आचार संहिता विपरीत भएको दावी गरिएको छ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न निर्वाचन आयोग समक्ष माग गरिएको छ।